आँसु प्रथमलाई सबैले ताली ठोकौँ, फूलका माला र बधाई दिएर प्रोत्साहन गरौँ। तर पछि पर्ने मनलाई रुवाएर स्वाभिमान नतोडौँ। फेल हुनेहरूको पनि स्वाभिमान हुन्छ, फेल हुनेहरूको पनि आत्मसम्मान छ।
एकपटक यो पनि बुझौँ, फेल किन भएको थियो। फेल हुन उसलाई रहर थिएन, ऊ पनि एउटा सपना बोकेर हिँडेको थियो।
आज ऊ पछि परेको होला, भोलि उनै अगाडि बढ्न सक्छ।
उसको स्वाभिमानमा चोट नदिउँ, उसको आत्मविश्वास नतोडौँ।
कसैले डाक्टर, इन्जिनियर बन्लान्, उनीहरूलाई अवश्य प्रोत्साहन दिउँ। तर समाज निर्माण गर्ने हातहरूलाई पनि उस्तै सम्मान र खुसी दिउँ।
अङ्कले मात्रै जीवन नापिँदैन, सपनाको आकाश कहिल्यै सानो हुँदैन।
लड्दै उठ्ने यात्रामा जित लुकेको हुन्छ, मेहनत गर्ने हातमै भविष्य लेखिएको हुन्छ।
विद्यालय, उद्योग, व्यापार बनाउने, रोजगारीका ढोका सबैका लागि खोल्ने।
धेरै त्यही हुन्छन् जो कहिल्यै लडेका थिए, असफलताका आँधीभित्र पनि अडिएका थिए।
बधाई दिन नसके पनि मुस्कान देऊ,
ताली बजाउन नसके पनि
सम्मान देऊ। अपमानले होइन, मायाले जितिन्छ मन। स्वाभिमान बचाउनु नै हो ठुलो धन।
प्रथम, दोस्रो वा फेल जे भए पनि सबैको सपना हुन्छ आफ्नै आकाश मुनि।
मानिसको मूल्य अङ्कले होइन, कर्मले हुन्छ। स्वाभिमानसँग बाँच्ने हरेक मन अमूल्य हुन्छ।
हातेमालो गरौँ, सबैलाई साथ दिउँ,
कसैको आत्मसम्मान कहिल्यै नतोडौँ।
आजको हारले भोलिको जित जन्माउँछ।
स्वाभिमान बोकेको मान्छे अन्ततः सफल बन्छ।
हौसला नै सबैभन्दा ठुलो पुरस्कार हो,
सम्मान नै सबैभन्दा ठुलो उपहार हो।
सफलताको बाटो
सबैका लागि खुला छ, मानवताको बाटोमा सबै बराबर छन्।